चाहिँ ठुला माछा समाउनु पर्यो, ठुला माछा समाउनु पर्यो भन्नुभएको छ। यो ठुला माछा भनेको चाहिँ यो विधिको शासन बुझ्नको लागि पनि हामी सत्तामा जानुपर्छ। त्यहाँ जाने, कुर्सीमा बस्ने, फाइल पल्टाउने, थुन ठोक भन्ने होइन। किम जोङ उनको शैलीमा चाहिँ यता ठोक र ऊ भन्न मिल्छ? मिल्दैन। केही साथीहरूको आग्रह रह्यो कि होइन सरकारभित्र बाहिरै बसेको भए हुन्थ्यो, 84मा चाहिँ एउटा व्यापक लहर लिएर आएर एकैचोटि सरकार हाँक्ने भन्ने त्यो त्यति सजिलो हुँदैन। होइन, अहिले जिल्ला जिल्लाको कन्स्टिट्युएन्सी एनालिसिस पनि गऱ्यौँ। अब झापा, मोरङ, सुनसरी मात्रै तिनवटा जिल्लामा फोकस गऱ्यो भने 15 सिट छ त्यहाँ। सिङ्गो काठमाडौँ भ्यालीमा पनि 15 सिट हो। सुदूरपश्चिमतिर तपाईँ जानुहोस्, कञ्चनपुरमा 3 सिट छ, कैलालीमा 5 सिट छ, 5 3 8 हो। बाँकी जम्मै पहाडी जिल्लामा 8 8 सिट हो। भनेपछि कहाँ बढी ध्यान दिने, होइन, रणनीतिक ढङ्गले हाम्रो उपस्थिति कहाँ गर्ने, हाम्रो गतिविधिहरूलाई कहाँ चाहिँ इन्टेन्सिफाई गर्ने भन्ने कुराहरू पनि हेरेर गऱ्यौँ भने 12 तिया 36, 36 लाख हामीले मत पाउन सक्यौँ भने के इङ्गित गर्न खोजेको भने अब 84 84 भनेको छौँ नि हामीले। त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान हासिल हुने, कहिलेकाहीँ ठुलो मतान्तरले पनि हारिने यो जुन अङ्कगणित छ त्यो हिसाबले चाहिँ अहिले नेपाली काङ्ग्रेस हामीभन्दा 4 गुणा ठुलो छ सिटको हिसाबले, तर मतको हिसाबले कति हो? जम्मा 2 गुणाको हाराहारी मात्रै हो। 5 महिना पनि नभएको पार्टीले 12 लाख। यो देशमा 50 वर्ष राजनीति गरेको नेकपा माओवादी, जसले त्यत्रो सशस्त्र द्वन्द्वबाट उधाएर 64 सालदेखि त लगभग अपवाद बाहेक सत्तामै रहिरहेको छ, अहिलेको नेतृत्व पनि माओवादीले नै गरिरहेको छ, त्यो पार्टीले पनि 12 लाख चाहन्छन् मत। नेपालको जनसङ्ख्या अहिले करिब करिब 2 करोड 91 लाख भन्छौँ। हामीमा बसेर म चाहिँ निष्कलङ्क रहन्छु, म यो हामीले 4 जना मन्त्री पठाउँदाखेरि 2 जना चाहिँ काठमाडौँ का चाहिँ सांसदहरूलाई पठाएका छौँ। काठमाडौँले यो कुरा नोट गर्छ, नोट गरेको छ, बोलीचाली सजिलो होस् भनेर करिब 3 करोड नेपाली भन्छौँ। 2079 सालको मङ्सिरको निर्वाचनमा 1 करोड 70 लाख चान्चुन चाहिँ भोट दिन एलिजिबल, योग्य, मतदान गर्न योग्य नेपालीहरू हुनुहुन्थ्यो। तर धेरै नेपालीहरू बाहिर र बाहिर भएका नेपालीहरूले भोट हाल्नलाई कि नेपालमै आउनु पर्यो, बाहिरबाट गर्न त्यो सम्भव भइसकेको छैन पनि हामी सम्भव बनाउने गरेर निर्वाचन ऐनहरूमा संशोधन इत्यादि लाँदैछौँ। मत कति मात्र खस्यो भने 1 करोड 6 लाख। भनेपछि देश छ 3 करोडको, मत हाल्न पाउने 1 करोड 70 लाख, मत खस्यो सदर मत 1 करोड 6 लाख। 6 लाख मतमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 12 लाख मत पाएको। 5 महिना पनि भएको थिएन। रबि लामिछानेजीले चाहिँ असार 7 गते जुन घोषणा गर्नुभयो र आज सबभन्दा ठुलो दल भनिएको काङ्ग्रेस पार्टीले पाएको जम्मा 27 लाख मत हो। यसो हिसाब गर्नुहोस् त, 3 करोडको जनसङ्ख्या छ, 1 करोड 70 लाखले मतदान गर्न पाउँथे, 1 करोड 62-64 प्रतिशतले मतदान गरे, त्यो मध्येबाट 27 लाख मात्रै मत लिएर आएको पार्टी आज सबभन्दा ठुलो दल बनेको छ। मुलुकको जनसङ्ख्याको 10% पनि पुगेको छ। कहिलेकाहीँ यसलाई घोत्लिएर हेर्ने हो भने यो वैधताकै सङ्कट पनि बन्न सक्छ। हो, 3 करोडले नै मतदान गर्दैनन्, 1 करोड 70 लाख हो, हामी बालिग मताधिकार छ, वयस्क उमेर भएपछि जाने भन्ने छ इत्यादि। तर 20-25% अफ एलिजिबल भोट्स नै लार्जेस्ट पार्टी भइरहेको छ। अर्को नेकपा एमालेको पनि हाराहारी त्यही नै हो। मत सङ्ख्याको आधारले हामी जम्मा आधा मात्रै हो, होइन, 12 र 24 उस्तै उस्तै हो। सिट सङ्ख्यामा चाहिँ के हुन्छ, यो वेस्टमिन्स्टर प्रणालीमा कहिलेकाहीँ 2 भोटले पनि जितिराखेको चाहिँ दसौँ हजारले पनि पछि परिराखेको हुन्छ, होइन। रबि लामिछानेजीले 54,000 मत लिएर आउनुभयो, उहाँको निकटतम प्रतिद्वन्द्वीको जम्मा 11,000 आएको थियो। म तनहुँमा लड्दाखेरि हाम्रो चाहिँ 35,000 भोट आयो, त्यहाँ निकटतम प्रतिद्वन्द्वी 20,000तिर थिए। भनेपछि यो कहिलेकाहीँ थोरै मत थियौँ र अर्को 3-3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भनेर भनिरहेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो चित्त बुझाइ भनेको काम गराइबाट नै आउँछ र त्यसमा अहिले हिजो भर्खर 100 दिनको पर्फर्मेन्सको बारेमा माननीय गृहमन्त्रीले राख्नु भएको छ, भोलि खेलकुद मन्त्रीजीले राख्दै हुनुहुन्छ, मन्त्रीजीले राख्दै हुनुहुन्छ र 3 गते शिक्षा मन्त्रीजीले पनि राख्दै हुनुहुन्छ। संसदमा पनि उहाँहरूले जवाफ दिनुहुनेछ। त्यसैले यो हामीले फरक फरक दिन, सिङ्गो पार्टीले नै 100 दिन भनेर एउटै कार्यक्रम राख्नुको सट्टा फरक फरक सन्देश जाओस्, हामीले गरेका कामहरूलाई जनतामा अझ हुन सकियोस् भनेर पनि यो फरक छुट्याएर पनि हामीले यो योजना बनाएका छौँ। तर अहिले अङ्कगणितमा म फर्कन चाहन्छु। 12 लाख मत हामीले लगभग पायौँ। अब हाम्रो टार्गेट के हुनुपर्छ भने अब 1 करोड 70बाट सायद अर्कोचोटि 1 करोड 80 लाख पुग्ला, मैले ठ्याक्कै हिसाब गरेको छैन, तर 1 करोड 80 लाख जति एलिजिबल भोटर्समा अब अस्ति 62-65 प्रतिशतले मात्र मतदान दिनुभयो, अझ विदेशमा बसेका नेपालीहरूले पनि मतदान गर्न पाउने हो भने हामीले सायद 70-75% चाहिँ भोटर टर्नआउट गर्न सक्यौँ भने 1 करोड 80 लाख झन्डै 70-75को भोटर टर्नआउट भनेको 1 करोड 20, 1 करोड 25 लाख जति मत हुन्छ। त्यसको एक तिहाई मात्र लिएर आयौँ भने करिब 30-35 लाख मत हुन्छ। भनेपछि 12 तिहा 36 लाख, 3 गुणाले हामीले मत बढाउने लक्ष्य राखेर अगाडि बढ्यौँ र यो अङ्कगणितलाई राम्रोसित केलाएर को सबभन्दा ठुलो पार्टी र 84मा हामीले एक्लै वा उस्तै उस्तै विचार भएका अन्य पार्टीहरूको सहयोगमा मजाले 5 वर्ष चाहिँ सत्ता सम्हाल्न सक्यौँ भने हामीले चाहेको जस्तो, होइन, जुन विगत 30 वर्षदेखिको व्यथिति वाक्क भएर नेपालीहरूले विकल्प खोजिरहेका छन् भन्ने भाष्यमै टेकेर यो तपाईँहरूको नयाँ म्यान्डेट भनौँ न, जनादेश भनौँ, मतादेश हामीले लिएका छौँ, त्यसलाई चाहिँ 84मा अझ मूर्त रूपले अगाडि बढ्न सक्छौँ। र 84मा फेरि यो केही साथीहरूको आग्रह रह्यो कि होइन सरकारभित्र बाहिरै बसेको भए हुन्थ्यो, 84मा चाहिँ एउटा व्यापक लहर लिएर आएर एकैचोटि सरकार हाँक्ने भन्ने त्यो त्यति सजिलो हुँदैन। यो किनारमा बसेर म चाहिँ निष्कलङ्क रहन्छु, म यो पुराना खेलाडीहरूसँग म गफै गर्दिनँ, कुरै गर्दिनँ, यिनीहरूलाई खालि पेल्ने गाली गर्ने मात्रै हो भन्ने खालको राजनीति त्यति सृजनात्मक र त्यति व्यवहारिक राजनीति चाहिँ हुँदो रहेनछ। यो कसरी जाने त हामीले भन्दा यो चाहिँ हामीले नेपालकै अनुभव पनि छ र विश्व अनुभव पनि छ। बीपी कोइरालाको नाम लिन्छन्, 2015 सालमा उहाँले दुई तिहाई चाहिँ 109 सिट थियो त्यति बेला, 74 सिट नेपाली काङ्ग्रेसले लिएर आएको थियो। तर धेरैलाई थाहा छैन बीपी कोइराला पहिले गृहमन्त्री बनिसक्नु भएको थियो।
8 सालमा गृहमन्त्री हुनुहुन्थ्यो सुवर्ण शमशेर, पछि प्रधानमन्त्री नै हुनुभयो, मन्त्री परिषदको अध्यक्ष हुनुभयो, पछि उप प्रधानमन्त्री, अर्थमन्त्री हुनुभयो, तर नेपालको पहिलो बजेट लिएर आउने अर्थमन्त्री 8 सालमा सुवर्ण शमशेर हुनुहुन्थ्यो। यी कुराहरू छन्। मैले अस्ति संसदमा विश्वासको मत लिने बेलामा पनि भनेको थिएँ, अटल बिहारी वाजपेयीलाई आज एकदमै याद गरिन्छ, स्मरण गरिन्छ। भाजपाले जुन 3 चोटि लगालग जवाहरलाल नेहरूपछि होइन, अहिलेका नरेन्द्र मोदीले, हालाकि पछिल्लो नतिजा उहाँहरूले सोचे जस्तो आएन, तैपनि गठबन्धन नै सही लगालग 3 चोटि प्रधानमन्त्री हुने भनेको आदेशमा त्यो दुर्लभ उपलब्धि हो। तर त्यो जग हालिदिने काम चाहिँ अटल बिहारी वाजपेयीहरूले गर्नुभएको थियो। 1984मा जम्मा 2 कि 4 सिट आएको पार्टी बढ्दै बढ्दै गएर चाहिँ एक्लै 300 सिटसम्म पनि लिएर आयो। अटल बिहारी वाजपेयी सन् 1977मा परराष्ट्र मन्त्री भइसक्नु भएको थियो। त्यसैले यो शासकीय अनुभव भन्ने कुराहरू यति महत्त्वपूर्ण छ। अहिले अब विराज भक्तसँग हामी प्राइभेटली कुरा गर्दाखेरि अहिले त भन्यौँ होइन विराज, अब यो ब्युरोक्रेसीलाई कसरी म्यानेज गर्ने, अरू पार्टीहरूको प्रहार कसरी म्यानेज गर्ने, जनताको हाम्रो पार्टीका शुभेच्छुकहरूकै एक्सपेक्टेसन्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो कुर्सीमा बसिसकेपछि मात्रै थाहा हुन्छ। हाम्रो सभापतिजी यो त दोस्रो कार्यकाल हो, पहिलो छोटो थियो, तैपनि होइन केन्द्रीय सभापति पार्टीको नेतालाई पनि त्यो छिचोल्दै।